लदी पर्व, लदी पर्व, लदी पर्व, लदी पर्व, लदी पर्व।
आज चाहिँ माझीहरूको रहेछ। आज माझी जातिको चाहिँ लद्धी पूजा रहेछ खास। ल, हाम्रो टेकेजी पनि रहेछ। के हो दाइ, आज यो विशेष बताइदिनु त, आज माझीको के हो?
यो आज हाम्रो माझीको चाहिँ जात पहिचानको लागि चाहिँ एउटा चाहिँ जात चाहिँ यसरी चाहिँ बढिरहेछ, यसरी चाहिँ देखाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो
के आज खास के हो माझी लद्धी?
आज यहाँ हाम्रो आजको विषयवस्तु भनेको यो कोशी पूजा भोलि हुँदैछ। आज चाहिँ हामीले चाहिँ यो र्याली मात्रै हो।
आज र्याली मात्रै हो? ल हस् त, धन्यवाद।
अब कोशी पूजा।
तपाईँले यो माझीको बारेमा केही भए पनि बुझाइदिनु भयो।
यो अति नै चर्चामा रहेको माझी जातिको भाषाको गीत आजको यो स्टेजको अगाडि निकै ठुलो एउटा आएर चाहिँ नाच्नुपर्नेछ। त्यसले गर्दा यहाँहरू तयारी भएर तयारी अवस्थामा रहनुहोला। र आज उपस्थित भएका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्टेजको छेउमा र गेटको छेउमा चिसो पानी रहेको छ। यदि कसैलाई तिर्खा लागेको छ भने गेटको छेउमा रहेको चिसो पानी लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमलाई सफल पारिदिनको लागि पनि यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रममा आउनुभएका सम्पूर्ण हाम्रा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो स्टेजको अगाडि यो गेटभित्र पसेर हाम्रा अतिथिहरूले दिनुहुने मन्तव्य सुन्नको लागि यो स्टेजको दायाँ बायाँ अगाडि छरिएर मिलेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र त्यसले गर्दा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई गेटभित्र छिरेर यो स्टेजको अगाडि मिलेर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
माझीको प्रोग्राममा सबै हाम्रो गाउँको दाईहरू आउनु भएको छ है।
लीला माझी जहाँ भए पनि यो स्टेजमा आएर सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लीला माझी। आजको यो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम समय 1 बजे भए पनि हाम्रो कार्यक्रम केही ढिलो हुन गएको छ। त्यसले गर्दा यहाँहरू धैर्य भएर बस्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि हाम्रो आजको कार्यक्रममा आउनुभएका अतिथिहरू पनि यताउता सरेर रहनुभएको छ भने यो छेउमा आएर बस्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।